नमस्ते सबैजनालाई। आज चाहिँ हामी हजुरहरूलाई यहाँ, हजुरहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ welcome छ। अनि हामीले चाहिँ यहाँ वेलकमको मिनिङहरू, इच वर्डको चाहिँ इच मिनिङहरू लेखेको छौँ। डब्लुबाट चाहिँ when you, ईबाट चाहिँ इन्टर this, एलबाट चाहिँ लिटल रुम, अनि सीबाट कन्सिडर your self, ओबाट one of the special, एमबाट members of a group who, ईबाट enjoy working and learning. अनि
ठिक छ बहिनी, होइन, तर यो के हो भनेको, यो के के एक्जिबिसन हो, मैले त्यो त बुझेन।
गोल्डन हेल्थ कलेजको फिजिकल नर्सिङ सेकेन्ड इयरको फर्स्ट ब्याच न्युट्रिसनल एक्जिबिसन।
ओ, न्युट्रिसन एक्जिबिसन हो?
हजुर।
ए ल, अनि भित्र मलाई अलि हेराउ न के कस्तो छ भनेर।
हाम्रो स्टलहरू छ।
स्टलहरू छ हाम्रो चाहिँ कन्टेन्ट
कन्टेन्टलाई चाहिँ डेकोरेसन गर्नुहुन्छ होला। यो चाहिँ हाम्रो स्टल छ होइन। अब स्टलमा चाहिँ हाम्रो जुन हाम्रो टपिकहरू, न्युट्रिसनल रिलेटेड टपिकहरू छ, उहाँहरूले चाहिँ हजुरहरूलाई एक्सप्लेन गरिदिनुहुन्छ होला। आउनुहोस् न, भित्र भिजिट गर्नुहोस्। एउटा
साल्ट डाइट भनेको के? साल्ट एकदम कम खाने भनेर कहाँ देखिरहेको थिएँ मैले?
साल्ट कम खाने भनेको यो हाइपरटेन्सन, के अरे, हाइपरटेन्सन भएको पेसेन्टहरूलाई चाहिँ हामीले साल्टलाई चाहिँ अलिक कम मात्रामा।
कति खानुपर्ने एक दिनमा? एकजना मान्छेले साल्ट कति लिनुपर्ने?
पर्सेन्टेजमा भनौँ कि के?
कति लिनुपर्छ एकजना मान्छेले साल्ट, कति लिनुपर्छ एक दिनमा?
सर, मैले त्यही बुझिनँ, मतलब त्यो पर्सेन्टेजमा भन्नु है।
तिमीले नुन खाँदाखेरि कति नुन चाहिँ एप्रोप्रिएट हो एकजनाको लागि पर डे?
ए, त्यो स्पुनमा।
सोध। म्यामलाई सोध। यो के हो?
1 टेबल स्पुन जति हामीले चाहिँ, यो चाहिँ हामीले के भन्छ अरे, डिनरमा खानुपर्छ। अनि डिनरमा भयो हामीले कार्बोहाइड्रेट चाहिँ हामीले कति कति पर्सेन्टमा, 20 टु 30 पर्सेन्टमा खानु।
कति कति लिनुपर्ने कार्बोहाइड्रेट?
20, 50।
कार्बोहाइड्रेट चाहिँ हामीले चाहिँ 50 टु 55% लिनुपर्छ। अनि यो प्रोटिन हो नि त, लेन्टल्सहरूको त प्रोटिन हो, यो चाहिँ 10 टु 15% जति लिनुपर्छ। कार्ब्स चाहिँ कम हुनु पऱ्यो कि यो तरकारीहरू, यो लेन्टल्स, प्रोटिनहरू भन्दा चाहिँ कार्ब्सहरू चाहिँ अलिक कम हुनु पऱ्यो।
प्रोटिन कति लिनुपर्ने?
10 to 15%।
कसरी थाहा पाउँछौ 10 टु 50%?
अब बाउल जति लिए हुन्छ। एक बुटुका जति त्यति लिनु हुन्छ।
डेली रिक्वायरमेन्ट कति हो प्रोटिनको?
Daily requirement 10 to 15%।
ग्राममा भन, कति कति ग्राम चाहिन्छ?
ग्राममा।
थाहा छ? यो के हो म्याक्रो र माइक्रो भनेको? बुझाउ मलाई, के हो म्याक्रो भनेको, माइक्रो भनेको के हो?
हाम्रो टपिक चाहिँ आज कार्बोहाइड्रेट रहेको छ। हाम्रो टपिक आज चाहिँ कार्बोहाइड्रेट रहेको छ। हाम्रो स्टल चाहिँ आज कार्बोहाइड्रेटको। अनि यो चाहिँ हाम्रो म्याक्रो भनेको चाहिँ के, कुनमा चाहिँ हामीले धेरै कार्बोहाइड्रेट पाउन सकिन्छ, अनि माइक्रो भनेको चाहिँ थोरै कार्बोहाइड्रेट हो। अनि यो म्याक्रो भनेको चाहिँ अब हामीले राइस, ब्रेड, कर्न अनि पोट्याटो, स्टार्ची फुड अनि सुगरी फुडहरूमा चाहिँ हामीले धेरै कार्बोहाइड्रेट पाउन सकिन्छ भने अनि भेजिस अनि फ्रुट्सहरूमा पनि कार्बोहाइड्रेट पाउन सकिन्छ, तर थोरै एमाउन्टमा। अनि हाम्रो कार्बोहाइड्रेटको डिफिसियन्सी भयो भने चाहिँ कस्तो कस्तो साइन एन्ड सिम्टम्स हुनसक्छ भने चाहिँ अब हामीलाई पेट दुख्ने अनि अनएक्सपेक्टेड वेट लस अनि ब्याड ब्रेथ, डिजिनेस हुनसक्छ, अनि हेडेक, अनि हामीलाई मुड स्विङ पनि हुनसक्छ कार्बोहाइड्रेटको डिफिसियन्सी भयो भने चाहिँ। अनि यहाँ चाहिँ हाम्रो हेल्दी कार्ब्स अनि अनहेल्दी कार्ब्स छ।
यहाँ डेली रिक्वायरमेन्ट अफ कार्बोहाइड्रेट छ, कति डेली हुनुपर्ने, कति ग्राम हुनुपर्ने?
यो हाम्रो डेली रिक्वायरमेन्ट चाहिँ प्रेग्नेन्ट वुमेनलाई।
यतातिर खान्छ।
Yes, please.
तपाईँलाई के कस्तो लाग्यो होइन, फिडब्याक तपाईँ दिनुहोस् न सर।
एकदम एट्र्याक्टिभ छ, वेल म्यानेज छ।
Well manage sir. अनि सर अनि कुन यति मध्ये होइन तपाईँलाई सबभन्दा राम्रो कुन लाग्यो त्यो अलिक
अहिले प्रोसेसमा छु, राम्रो त सबै राम्रो नै छ।
हो सर।
यता यो राम्रो लाग्यो धेरै, यता पनि छ, बेस्टै छ, सबै राम्रै छ, सबै राम्रै।
ए अनि सर यिनीहरू क्रिएटिभिटी के कस्तो लाग्यो अलिक भनिदिनु न, क्रिएटिभिटी राम्रो छ कि?
क्रिएटिभिटी त देखिन्छ नि यहाँबाट हेरेर त सबै छर्लङ्गै देखिन्छ।
हो सर।
ल
अनि सर यो चाहिँ
यहाँ हेर त उता हेर घुमाउनेवाला, यो पनि वान अफ the क्रिएटिभिटीमा पर्छ।
हो sir राम्रो छ नि सर।
ओके ल यतिमै।
हस्। ए यार हट हट हट।
सागसब्जी चाहिँ हामीले 2 to 4 serving खानुपर्ने हुन्छ। अनि यसले चाहिँ हामीहरूलाई रोगबाट बच्ने क्षमताहरू दिन्छ अनि डाइजेसनमा हेल्प गर्छ। अनि घरमा रहेको छ केराको ढिँडो, केराको ढिँडो प्रोटिनहरू मात्र मासुहरू पनि रहेको छ र ओखरहरू रहेको छ। अनि यो चाहिँ हाम्रो एमिनो फर्ममा चाहिँ, एमिनो एसिडको फर्ममा चाहिँ हामीले अब्जर्भ हुन्छ हाम्रो बडीमा। अनि यो चाहिँ हामीले 2 to 3 serving खानुपर्ने हुन्छ पर डेमा। अनि थर्डमा रहेको छ हाम्रो दही, घिउहरू रहेको छ।
दुध दही।
यो चाहिँ अलिक कमै मात्रामा खानुपर्छ, धेरै खायो भने त हामी मोटाइन्छ, ओबेसिटीहरू हुन्छ, डिजिजहरू लाग्ने गर्छ, डायबिटिजहरू हुन्छ। सो यो चाहिँ हामीले 2 to 3 serving मात्रै खानुपर्ने हुन्छ per day.
Thank you.
Thank you.
Thank you.
गर्दाखेरि चाहिँ हाम्रो सेलुलाइटलाई कम्प्लिकेसन गराउँछ। हामीले धेरै नुनिलो चिज खायौँ भने चाहिँ हामीलाई स्वेलिङ हुनसक्छ अनि इडिमा हुनसक्छ। अनि हाई पोटासियम फुड खायौँ भने चाहिँ हामीलाई चाहिँ हार्टको कमी हुनसक्छ। धेरै प्रोटिनको इन्टेक गऱ्यौँ भने चाहिँ हाम्रो यो भनेको किडनी डिजिज हो नि त, अनि किडनीलाई चाहिँ अझै मोर ड्यामेज गराउन सक्छ। अनि त्यसकारण चाहिँ हाम्रो हाइपरटेन्सन भनेको अनि भनेको चाहिँ हामीले चाहिँ भेजिटेबल खानु पऱ्यो, बनाना एप्पलहरू चाहिँ धेरै गर्नु पऱ्यो, अनि सागहरू खानु पऱ्यो, ग्रिन लिफी भेजिटेबल खानु पऱ्यो, अनि होल मिलेट्स, ब्राउन राइसहरू, उसिना चामल खानु पऱ्यो। त्यसपछि चाहिँ लो फ्याट मिल्कहरू खानु पऱ्यो। अनि कुन फुड चाहिँ हामीले चाहिँ हाइपरटेन्सन डाइटमा चाहिँ एभोइड गर्नुपर्छ।
कहाँ छ?
हामीले चाहिँ नुनिलो चिजहरू नुन चाहिँ इन्टेक गर्नु भएन, अचार पिकलहरू पनि खानु भएन, पापड, ओइली फुडहरू पापड इन्टेक गर्नु भएन, जङ्क फुडहरू चाहिँ एभोइड गर्नु पऱ्यो।
कहाँ?
त्यसपछि फ्राई फुडहरू पनि एभोइड गर्नु पऱ्यो। अनि एक्सेस टीहरू चाहिँ धेरै मात्रामा टीको पनि इन्टेक गर्नु भएन।
कफीले त हर्न राम्रो गर्छ, सबै कफीले त हर्न राम्रो गर्छ।
हजुर, धेरै मात्रामा खानु भएन। अनि यसपछि चाहिँ हाम्रो डाइट प्लान हो, हेल्दी डाइट प्लान हो। हामीले चाहिँ हामीले एक कप मनतातो पानी खानु पऱ्यो, अनि एप्पलहरू खानु पऱ्यो। ब्रेकफास्टमा चाहिँ एउटा उब्लेको अन्डा खानु पऱ्यो। सर, यहाँ यो फुटेर चाहिँ यस्तो भएको हो, उब्लेको अन्डा खानु पऱ्यो, अनि फ्रुट्स खानु पऱ्यो। अनि खानामा चाहिँ हामीले ब्रेड, जामहरू खानु पऱ्यो, दहीहरू खानु पऱ्यो। अनि डिनरमा चाहिँ भात, दाल, सब्जी, सलाद खानु पऱ्यो।
ठिक छ, ठिकै छ, केही हुँदैन।
अनि स्न्याकमा चाहिँ सर होस्टेलको दालमा त पानी नै पानी छ सर, नाम चिन्दिनँ।
दाल चाहिँ कुन दाल हो नि?
गर्नु पऱ्यो, सर, हेल्दी डाइट खानु पऱ्यो अनि अनहेल्दी डाइटलाई चाहिँ एभोइड गर्नु पऱ्यो। सर, अनि हाम्रो रिजल्ट कहिले आउँछ?
यहाँ चाहिँ हाम्रो म्याक्रो र माइक्रोमा नि छुट्याएको छ। म्याक्रोबाट चाहिँ हामीले धेरै कार्बोहाइड्रेट पाइन्छ भने माइक्रोबाट चाहिँ भेजिस अनि फ्रुट्सहरूबाट चाहिँ थोरै कार्बोहाइड्रेट पाइन्छ। अनि हामीलाई कार्बोहाइड्रेटको डिफिसियन्सी भयो भने चाहिँ stomach pain, unexpected weight loss, bad breath, dizziness अनि हेडेक अनि मुड स्विङहरू पनि हुन्छ। यो चाहिँ हाम्रो हेल्दी कार्ब हुन्छ भने हाम्रो अनहेल्दी कार्ब।
अनि सोर्सेस अफ कार्बोहाइड्रेट अनि
अनि हामीलाई कार्बोहाइड्रेट के के राम्रो कुरा हुन्छ भन्दा चाहिँ एनर्जी प्रोभाइड गर्छ, ब्लड सुगर चाहिँ मेन्टेन गर्छ,
छ नि, त्यो म्याक्रोबाट माइक्रोमा कन्भर्ट गर्ने कुन के भन्छ? अनि इनर्जी आउँछ नि त, अनि एटिपी आउँछ। त्यही त एटिपी त आउनु पऱ्यो नि, अनि इनर्जी आउँछ नि। एटिपी थाहा छ नि? एटिपी थाहा छ नि? Adenosine triphosphate, that is energy.
राम्रो छ।
के मेहनत गर्नुभएको छ?
धेरै छ हौ।
सबैले कि एकजनाले एउटा?
ये वाटरमेलन।
म त यो केरै गरेको छुइनँ यहाँ। यो हात नमाइला अब प्यासन पार्टीलाई यो भन्नु पऱ्यो होइन? मेन फोकस प्यासनमा हो नि। 25। ल सबैजना आउनु भयो। अहिले कार्ड लिङ्कको बनाएको छैन अब।
पुरै बुझ्दिनँ के
क्यारोट, राइस, ड्राई नट। त यहाँ पो रहेछ त।
अनि हामीले चाहिँ प्रोटिनलाई भेज र नन भेज दुईटामा डिभाइड गर्छौँ। अब चना, बदाम, राजमा, दाल, न्युट्रेलाहरू खायो भने प्रोटिन पाउँछौँ हामीले। अनि नन भेजमा चाहिँ फिस भयो, एग भयो, चिकन भयो, मटन भयो, प्राउन भयो, यो सब खानुपर्छ प्रोटिन गेन गर्नको लागि। अनि हामीले चाहिँ एज चाहिँ कति दिनुपर्छ भन्ने चाहिँ
1.5 to 2% होइन?
अनि यो चाहिँ हेल्दी प्रोटिन खाने बच्चा, यो चाहिँ अनहेल्दी खाने बच्चा छुट्टै छ बिरामी भयो। अनि यो चाहिँ
इलनेस मतलब सिक हुन्छ नि।
अर्को सी फुड खोइ राखेको त?
हजुर, अब सी फुड अहिले सबै मान्छेसँग एभाइलेबल छ नि त, त्यही भएर।
सी फुड खोइ राखेको? नर्मल पाउने जस्तै त्यो के भन्छ, त्यसलाई के भन्छ, क्र्याब भयो। बोकिङ छ त झिँगा।
भिडियो चाहिँ म्युजिक हालेर हाल्नु है फेरि।
टपिक के छ? फ्याट। अलिअलि फ्याट बढी जाँच फ्याटमा आएको।
यो चाहिँ हाम्रो हेल्दी फ्याट स्टल हो। अनि हामीले हेल्दी फ्याट्सहरू खायो भने चाहिँ हाम्रो बडीलाई चाहिँ राम्रो गर्छ, एनर्जी प्रोभाइड गर्छ। अनि अर्को भनेको चाहिँ हाम्रो हेयरहरूलाई राम्रो गर्छ, स्किनलाई राम्रो गर्छ। अनि यसले चाहिँ हाम्रो भाइटल अर्ग्यानहरूलाई पनि प्रोटेक्ट गर्छ। अनि अनहेल्दी फ्याट्सहरू खायो भने चाहिँ हामीलाई चाहिँ
लाइक कहाँ छ?
यो चाहिँ हेल्दी हो कि अनहेल्दी?
हजुर, हेल्दी फ्याट।
हेल्दी हो कि अनहेल्दी हो? अनि यो चाहिँ
यो नि हेल्दी फ्याट हो। यो रियल छ, यहाँ चाहिँ छैन।
यो के हो?
चिया सिड। चिया सिड छ, चिया सिड।
होइन त?
यो चाहिँ तिल, कालो तिल।
कालो तिल।
हजुर, यो घिउ अनि यो coconut oil.
Soybean. Obesity, hypertension,
Heart problem,
diabetes, hypertension,
high blood pressure.
मोटु पत्लु।
मोटु।
यो फ्याटका कारणले पनि
पत्लु खै त
पत्लु उता छ।
फोटो खिच्ने यो।
क्या गर्नु?
यता पनि हेर्नु सर, यता पनि हेर्नु, यता पनि हेर्नु सर। ए भयो, ल राम्रो छ। पत्लु पनि बनाउनु पर्छ क्या।
हाम्रो टपिकको नाम चाहिँ मिनरल्स। मिनरल्स भनेको चाहिँ एउटा एसेन्सियल न्युट्रिएन्ट्स हो, जुन चाहिँ हाम्रो बडीमा चाहिँ स्मल एमाउन्टमा चाहिँ रिक्वायर गर्छ बडीले। हाम्रो डेली खानामा चाहिँ 2 to 3 to 5% चाहिँ मिनरल्सको रिक्वायरमेन्ट हुनुपर्छ डेली खानामा। मिनरल्सको चाहिँ टु टाइप्स छ, म्याक्रो मिनरल्स अनि माइक्रो मिनरल्स। माइक्रो मिनरल्समा आइरन, कपर, आयोडिन पर्छ भने म्याक्रोमा क्याल्सियम, पोट्यासियम, म्याग्नेसियम, सोडियम, फस्फोरसहरू पर्छ। As compare to micro minerals हाम्रो बडीलाई चाहिँ म्याक्रो मिनरल्स चाहिँ अलिकति बढी रिक्वायर गर्छ। अनि यहाँनिर चाहिँ हाम्रो इक्जाम्पलहरू। अनि क्याल्सियमले हाम्रो बोनलाई प्रिभेन्ट गर्छ, बोनलाई स्ट्रङ बनाउँछ, बोन लसलाई प्रिभेन्ट गर्छ। क्याल्सियम चाहिँ हाम्रो चेस्टमा, कर्डमा, मिल्कमा पाउँछ भने अनि यो सोर्सेसहरू भयो हाम्रो।
म्याक्रोको नाम चाहिँ
हजुर, म्याग्नेसियम चाहिँ हाम्रो एभोकाडोमा, बनानामा, ब्रोकाउलीमा पाउँछ।
पोटासियम।
पोट्यासियममा
पोटासियम चाहिँ उसमा पनि पाउँछ।
उसमा पनि पाउँछ, बनानामा पनि पाउँछ। अनि हाम्रो बेबीलाई चाहिँ कति चाहिन्छ भन्ने चाहिँ हामीलाई यहाँ अनि प्रेग्नेन्ट वुमनलाई हाम्रो डेली बेसिसमा खाने हो भन्दा 20% बढी चाहिँ प्रेग्नेन्ट वुमनलाई चाहिन्छ, 20% चाहिँ। त्यसमा पनि आइरन र क्याल्सियम चाहिँ बढी हुन्छ। अनि हाम्रो एडल्टमा चाहिँ
माइक लिनुपर्ने यार।
अनि आइरन चाहिँ मेलमा चाहिँ अलिकति लोमा चाहिन्छ एज कम्पेयर टु फिमेलमा, ड्यु टु मेन्स्ट्रुएसन। फिमेलहरूलाई मेन्स्ट्रुएसन अनि मिनरल्स कम भयो भने चाहिँ हामीलाई गोइटर हुनसक्छ, फ्याटिग, डिजिनेस, हेयर लस हुनसक्छ। अनि मिनरल्स बढी भयो भने, सोडियमको इन्टेक बढी भयो भने हाइपरटेन्सन हुन्छ, क्याल्सियमको इन्टेक बढी भयो भने किडनी स्टोन हुन्छ, अनि पोट्यासियमको बढी भयो भने चाहिँ हामीलाई हाइपरक्यालेमिया पनि हुन्छ। त्यस पछाडि हार्ट डिजिजहरू, आथेरोस्क्लेरोसिस, स्टेनोसिस, डिसएरिथमिया, एमआई सबै हुन्छ।
एमआई भनेको
मायोकार्डियल इन्फार्क्सन।
अरू केही छ स्पेसल?
यति छ।
ल,
Thank you.
Thank you.
यो कुन
Vitamin K.
ADK vitamin किवीलाई नेपालीमा के भनिन्छ?
Kiwi.
Kiwi.
Kiwi नै भन्छ त।
सलेबल भिटामिन भनेको चाहिँ यस्तो भिटामिन हो जुन चाहिँ हाम्रो बडीमा चाहिँ फ्याट डिजल्भ हुनको लागि चाहिँ फ्याट नै चाहिने हुन्छ। अनि यो चाहिँ हाम्रो लिभरमा गएर चाहिँ स्टोर भएर बसेको हुन्छ। अनि यसको टाइप्सहरू भनेको चाहिँ हाम्रो vitamin A, vitamin B, vitamin E अनि भिटामिन डी। अनि
सन छ नि, सन योबाट चाहिँ कुन भिटामिन छ?
Vitamin A,
सनको
vitamin D,
vitamin D. सनले vitamin D दिन्छ? भिटामिन डी दिन्छ?
दिन्छ।
ए दिन्छ।
कसरी?
अब हामी सनको लाइट
सनलाइट दिन्छ। ए भिटामिन डी कसरी दिन्छ सनले? सनले कसरी दिन्छ?
यता यता
हो
लाइटको रेले दिन्छ भिटामिन।
सनको लाइटमा त भिटामिन हुँदैन त डी।
बिहान।
केमा दिन्छ नि सर?
ए दिमागमा यो सेट गर, सनलाइटमा भिटामिन डी कसरी दिन्छ? हाम्रो बडीमा के छ? कोलेस्ट्रल छैन। सनलाइटको माध्यमले चाहिँ कोलेस्ट्रल is converted into कोलेक्याल्सिफेरोलमा convert हुन्छ, that is vitamin D. बुझ्यो? सनलाइट के भयो? माध्यम भयो, यसलाई चाहिँ कन्भर्ट गर्नलाई हेल्प गर्छ, डाइरेक्टली दिँदैन। एउटा भनौँ न स्टिमुलेटर भयो, स्टिमुलेटर बुझ्यो? कोलेस्ट्रल थाहा छ नि, cholesterol is converted into cholecalciferol, that is vitamin D. अस्ति पनि क्लासमा भनेको थिएँ, कुरो बुझ्यो? डाइरेक्टली सनमा हुँदैन भिटामिन, हाम्रै बडीमा बन्छ, तर त्यसले चाहिँ के गर्छ भने माध्यमबाट चाहिँ इन्क्रिज हुन्छ प्रोडक्सन भन्ने बुझ्यो?
भिटामिन ए हो।
आज चाहिँ हाम्रो टपिक चाहिँ वाटर सोलुबल भिटामिन हो। वाटर सोलुबल भिटामिन भनेको चाहिँ यस्तो खालको भिटामिन हो जुन चाहिँ वाटरमा डिजल्भ हुन्छ र हाम्रो बडीमा चाहिँ स्टोर हुँदैन। त्यही भएर हामी डिफ्रेन्ट डिफ्रेन्ट फ्रुट्सहरू, भेजिटेबल्सहरू, मिटहरूबाट चाहिँ कन्ज्युम गर्नुपर्ने हुन्छ। मेनली चाहिँ यहाँ दुईवटा भिटामिन छ, भिटामिन सी र vitamin B complex. Vitamin सीको बारेमा
Vitamin C.
Vitamin सीलाई चाहिँ एस्कर्बिक एसिड पनि भन्छ। अनि यो चाहिँ एउटा न्युट्रिएन्ट हो जुन चाहिँ हाम्रो बडीलाई हेल्दी गर्नमा हेल्प गर्छ अनि इम्युनिटी सिस्टमलाई बुस्ट गर्न हेल्प गर्छ। अनि त्यसपछि यो चाहिँ मेनली फ्रुट्स र भेजिटेबल्सबाट चाहिँ कन्ज्युम गर्न सकिन्छ, जस्तै कि स्ट्रबेरी, ओरेन्ज, लेमन, किवी अनि साइट्रस फ्रुट्सहरूबाट, Citrus फ्रुटहरूबाट अनि अमलाबाट चाहिँ कन्ज्युम गर्न सकिन्छ।
Citrus fruit. अमला भयो, लेमन भयो होइन।
अनि त्यसपछि इफ हामीले यो सोर्स चाहिँ इन्टेक गरेनौँ भने चाहिँ हामीलाई डिजिज लाग्ने गर्छ, स्कर्भी। स्कर्भी भनेको चाहिँ गम्सहरूबाट ब्लिडिङ हुने हो। अनि त्यसपछि यो डिजिज मात्र नभएर डिफ्रेन्ट सिम्टम्सहरू लाग्ने गर्छ, लाइक एकदम ड्राई स्किन, नोज ब्लिडिङहरू हुन्छ अनि जोइन्ट पेनहरू हुने हुन्छ। अनि यसको बेनिफिट्स, यो सोर्सको बेनिफिट्सहरू भनेको चाहिँ इम्युनिटी सिस्टमलाई बुस्ट गर्नमा हेल्प गर्छ अनि हाम्रो स्किनहरूलाई चाहिँ हेल्दी राख्छ अनि वुन्ड हिलिङ चाहिँ फास्ट हुने गर्छ।
अनि सबभन्दा बढी एन्टिअक्सिडेन्ट कसले दिन्छ?
Vitamin C.
यिनीहरूले नै दिने हो सबै होइन। एन्टिअक्सिडेन्ट के गर्छ त? क्यान्सरबाट पनि बचाउँछ भनेको हुन्छ नि त, हो कि होइन? क्यान्सरबाट बचाउँछ एन्टिअक्सिडेन्टले। अरू के गर्छ? म्याच्युरिटी पनि घटाउँछ, म्याच्युरिटी घटाउँछ। अरू
अब चाहिँ म तपाईँहरूलाई चाहिँ भिटामिन बीको बारेमा भन्न गइरहेको छु।
भिटामिन बी
भिटामिन बीलाई चाहिँ भिटामिन बी कम्प्लेक्स पनि भनिन्छ, किनकि यो आठवटा भिटामिनहरू मिलेर बनेको हुन्छ। डिफ्रेन्ट डिफ्रेन्ट नेम हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट फङ्सन र डिफ्रेन्ट डिफ्रेन्ट फ्रुट्सहरू पनि पर्ने गर्छ। जस्तै कि भिटामिन B1मा चाहिँ हाम्रो वाटरमेलन छ, हामीले चाहिँ स्पेसिफिक दिएको छौँ। यहाँ चाहिँ हार्ट, यहाँ चाहिँ हाम्रो हार्टको पिक्चर रहेको छ। यसले चाहिँ हाम्रो हार्टलाई चाहिँ हेल्दी राख्छ, इम्युनिटी बुस्ट गराउँछ अनि हाम्रो इनर्जी पनि दिन्छ।
बी वानको हट।
डिफ्रेन्ट डिफ्रेन्ट डिजिजहरूसँग लड्नको लागि इनर्जी पनि दिन्छ। अनि त्यहाँदेखि भिटामिन B2, vitamin B2ले B2मा चाहिँ पाइनएप्पल अनि कोकोनटहरू पर्ने गर्छ। B2ले चाहिँ अब हाम्रो भिजनलाई हेल्दी राख्ने गर्छ। भिजन मात्रै नभइकन चाहिँ हाम्रो नर्भस सिस्टमहरू अनि डिफ्रेन्ट डिफ्रेन्ट सिस्टमहरू पनि यसले हेल्प गरिरहेको हुन्छ। अनि त्यहाँदेखि भिटामिन B3 जसलाई चाहिँ नियासिन पनि भनेको बुझिन्छ। यसमा चाहिँ अब मसरुमहरू भयो, डिफ्रेन्ट अब त्यो हरियो सागपातहरू पनि पर्छ यसमा। यसले चाहिँ हाम्रो स्किनलाई ब्राइट गराउने गर्छ अनि डाइजेसनमा हेल्प गर्ने गर्छ, as well as nervous system पनि यसले इन्डाइरेक्टली पनि हेल्प गरिरहेको हुन्छ। अनि भिटामिन B5मा ब्रोकाउली पर्छ र भिटामिन B5मा चाहिँ हाम्रो यो चाहिँ यसले चाहिँ हाम्रो रेड ब्लड सेललाई पनि प्रड्युस गर्न हेल्प गर्ने गर्छ, नर्भस सिस्टमलाई पनि हेल्प गर्ने भइहाल्यो, डाइजेसनमा पनि हेल्प गर्ने भइहाल्यो। अनि त्यसपछि अर्को भनेको हाम्रो स्किनहरू, हेयरहरू पनि हेल्दी राख्ने गर्छ यसले। अनि त्यहाँदेखि भिटामिन B6मा चाहिँ हाम्रो फिसहरू भयो, बनानाहरू पर्छ। भिटामिन B6को चाहिँ यहाँ रहेको छ हाम्रो चाहिँ इम्युनिटी चाहिँ गेन गराउँछ, हाम्रो त्यो भाइरसहरू, ब्याक्टेरिया, डिफ्रेन्ट डिफ्रेन्ट डिजिजहरूबाट लाग्नेबाट चाहिँ हामीलाई प्रिभेन्ट गराउँछ। अनि त्यहाँदेखि चाहिँ हाम्रो भिटामिन B7मा जसमा चाहिँ अन्डाहरू पर्ने गर्छ। भिटामिन B7मा चाहिँ अब यहाँ हामीले चाहिँ प्रेग्नेन्ट वुमेन छ, जुन प्रेग्नेन्ट वुमेनको चाहिँ अब फिटसलाई पनि हेल्प गर्ने गर्छ अनि प्रेग्नेन्ट वुमेन आफू पनि हेल्दी भयो यहाँबाट। अनि यसले पनि अरूले जस्तो यसले पनि डाइजेसनमा हेल्प गर्ने गर्छ, नर्भस सिस्टम पनि हेल्दी गर्ने गर्छ अनि मेटाबोलिजममा पनि हेल्प गर्ने गर्छ। अनि भिटामिन B9 जसले चाहिँ फोलिक एसिड पनि भनेर बुझिन्छ। अब यसको चाहिँ सेल्सहरू, यसले सेल डिभिजनमा हेल्प गर्छ। सेल डिभिजनमा हेल्प गरेपछि ग्रोथ डेभलपमेन्ट हुने भयो। अनि DNA र RNA पनि प्रोडक्सन गर्ने गर्छ यसले। अनि त्यहाँदेखि भिटामिन B12, vitamin B12 cobalamin भनेर बुझिन्छ।
साइनोकोबालामाइन।
यसले चाहिँ मेनली भनेको हाम्रो नर्भस सिस्टमलाई चाहिँ हेल्दी गर्ने गर्छ। त्यही भएर यसको डेफिसियन्सी भयो भने चाहिँ नर्भस सिस्टममा अल्टरेसन हुने अनि मेन्टल हेल्थमा चाहिँ अल्टरेसन आउने हुन्छ। अनि यसको डिफ्रेन्ट साइन एन्ड सिम्टम्सहरू जस्तै फ्याटिग भयो, disturb vision, change to mobility, pale and jaundice skin, dizziness, mood change, high temperature, sensation of taste and यहाँ चाहिँ रिलेटेड छ। जस्तै डिस्टर्ब भिजन भने चाहिँ अब भिटामिन B2 खायो भने भिजनलाई इन्क्रिज गराउँछ, खाएन भने भिजन डिस्टर्ब गर्छ। अनि मोबिलिटीहरू पनि चेन्ज गर्छ, यसले चाहिँ फिजिकली पनि हेल्दी पार्छ नि त। अनि पेल येलो जन्डिस भनेको चाहिँ अब यसले चाहिँ स्किनलाई हेल्प गर्छ भनेको छौँ हामी नियासिनले। अब यो खाएन भने चाहिँ हाम्रो स्किनमा चाहिँ के हुन्छ त, अब येल्लो डिस्कलरेसन हुने, जन्डिस स्किन हुने हुन्छ। अनि डिजिनेस भनेको चाहिँ अब भिटामिन B12ले चाहिँ नर्भस सिस्टममा हेल्प गर्ने भयो। अनि नर्भस सिस्टममा अल्टरेसन आयो भने त डिजिनेसहरू हुने, मेन्टल अल्टरेसनहरू हुने हुन्छ नि त। जस्तै कि मुड चेन्जहरू पनि हुन
हाई टेम्परेचर हुने अनि सेन्सेसन अफ पिन्स एन्ड निडलहरू स्किनमा आइहाल्यो पनि अब हामीले चाहिँ पिन पोइन्ट गरेको जस्तै सेन्सेसन चाहिँ हुन्छ। अनि हामी डिफ्रेन्ट यो वाटर सोलुबलको चाहिँ डिफ्रेन्ट कति कति निड हुन्छ त रिक्वायरमेन्ट भनेर राखेको छु। इन्फान्टलाई 40 to 50, अनि चिल्ड्रेनलाई 60%, एडल्टलाई 80, अनि प्रेग्नेन्ट वुमेनलाई चाहिँ 120 र 100। सबैभन्दा ल्याक्टेटिङ मदरलाई राखेको छु, किनकि ल्याक्टेटिङ मदरले त आफू पनि खानु पऱ्यो अनि बच्चालाई पनि फिड गराउनु पऱ्यो। अनि प्रेग्नेन्ट वुमेन पनि त्यही हो, आफ्नो फिटसलाई पनि हेल्दी राख्नु पऱ्यो, आफू पनि हेल्दी राख्नु पऱ्यो। अनि इन्फ्यान्टको चाहिँ रिक्वायरमेन्ट हुन्छ, तर उनीहरू चाहिँ 40 to 60% भयो भने पनि उनीहरूको लागि इनफ हुन्छ।
Thank you. हेरौँ। ए लुडो।
4 5।